जे गर्दाखेरि पनि यो देशमा चाहिँ के हो त भन्दाखेरि हामीले गरी खाने वातावरण नहुनुको कारण के हो भन्दाखेरि हामीले यो देशमा राजनीतिक नेतृत्व सही पाएनौँ। त्यो राजनीतिक विकृतिलाई संस्कृतिमा रूपान्तरण गरेर त्यो सम्पूर्ण गल्तीहरूलाई सच्याउनका लागि निस्किएको एउटा संस्कृति हो श्रम संस्कृति। सबैजनालाई म श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। स्वर्ग जस्तो सुन्दर देश, हाम्रो देश स्वर्ग जस्तो सुन्दर छ? हो। हाम्रो देश यदि स्वर्ग जस्तो सुन्दर छ भने प्राकृतिक हिसाबले हाम्रो देश स्वर्ग जस्तो समृद्ध बन्नुपर्ने थियो, तर हामी आर्थिक रूपमा तपाईँको चाहिँ समृद्ध बन्न सकेनौँ। स्वर्ग चाहिँ सुन्दर जस्तो देशमा हामी बाँच्न सकिरहेका छैनौँ। हो कि होइन भन्नुहोस् त? हो। प्राकृतिक हिसाबले हेर्ने हो भने हिमाली श्रृङ्खलादेखि लिएर पहाडदेखि लिएर तराईसम्म वन जङ्गल नदी नाला ताल तल्या सबै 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 खालका प्राकृतिक सम्पदाहरूले भरिएको देश भएर पनि हामीले दुई छाक टार्नका लागि विदेशीको घरमा नोकरी गर्न जानुपर्छ, विदेशीको सेनामा भर्ती भएर जानुपर्छ, विदेशीको फ्याक्ट्रीमा गएर काम गर्नुपर्छ। आज यो नियति कसरी भयो, यो प्रश्नबाट सुरु गरौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो नियति कसरी भयो त्यो प्रश्नबाट आज हाम्रो कुरा सुरु गर्नुपर्छ, गन्थन सुरु गर्नुपर्छ। राजनीतिक रूपमा हाम्रो देश विकृत भएको कारणले गर्दाखेरि, राजनीतिक विकृतिको कारणले गर्दाखेरि, राजनीतिक रूपमा हामी विभाजित भएको कारणले गर्दाखेरि, राजनीतिले यो देशलाई जोड्नुको सट्टा फोडेर टुक्रा टुक्रा छिन्न भिन्न बनाएर हामीलाई चाहिँ कुशासित गर्न खोजेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, प्राकृतिक रूपमा स्वर्ग जस्तो देश तर आर्थिक रूपमा गरिब देश। त्यसो भएको कारणले गर्दाखेरि अब हामी राजनीतिक हिसाबले त्यो विकृति कहाँनिर छ त भन्ने कुरा पत्ता लगाउनका लागि हामीले निकै खोत लिएर सोच्नुपर्ने बेला आइसकेको कुरा म निवेदन गर्न चाहन्छु। आदरणीय इटहरीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्राकृतिक सम्पदाहरूलाई हामीले प्रयोग गर्न सकेनौँ, हामीले प्रयोग गर्न दिएन, हामीले प्रयोग गर्न पाएनौँ, हामीले हाम्रा स्रोतहरूलाई परिचालन गर्न सकेनौँ। हाम्रो देशको सबैभन्दा ठुलो स्रोत के हो तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? होइन। तपाईँको दुईटा हात देखाइदिनु त। यो तपाईँको दुईटा हात सबैभन्दा ठुलो स्रोत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो दुईवटा तपाईँको हात यो देशमा तपाईँले प्रयोग गर्न सक्ने गरेको वातावरण बनेन। यो देशमा यो दुईटा हात प्रयोग गरेर बाँच्न सक्ने वातावरण बनेन आज। त्यसो भएको कारणले गर्दाखेरि हामी गरिब भयौँ। यहाँ थुप्रै व्यवसायी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूको व्यवसाय पनि घाटामा गइराखेको होला, मलाई थाहा छ है। व्यवसाय गर्यो टिक्न नसक्ने, कृषि गर्यो टिक्न नसक्ने, जे गर्दाखेरि पनि यो देशमा चाहिँ के हो त भन्दाखेरि हामीले गरी खाने वातावरण नहुनुको कारण के हो भन्दाखेरि हामीले यो देशमा राजनीतिक नेतृत्व सही पाएनौँ। राजनीतिक नेतृत्व सही नभएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले चुनेर पठाएको नेताले ठिकसँग काम नगरेको कारणले गर्दाखेरि, हामीले भोट दिएर पठाएको पार्टीहरूले आफ्ना घोषणा पत्रलाई बिर्सेर रद्दीको टोकरीमा हालेर उनीहरूले चाहिँ पूर्वतिरको काम गर्नुपर्ने उता दक्षिणतिरको काम गरेको कारणले गर्दाखेरि, त्यो खालको काम गरेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले सही तरिकाको राजनीतिक नेतृत्व पाएनौँ। राजनीतिले मात्रै है, म दुई चारवटा कुराहरू राख्छु, बोर नमान्नुहोला। राजनीतिले मात्रै यो देशको नीति निर्णय गर्न सक्छ। राजनीतिले मात्रै यो देशको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक सबै खालका पक्षहरूको विकास गर्न सक्छ। त्यो गर्ने तपाईँको छैन मुख्य नीति राजनीतिमा गएका मान्छेहरू कस्ता थिए, ती मान्छेहरूलाई हामीले आज समीक्षा गर्ने कि नगर्ने? त्यो समीक्षा गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। यहाँ हर्क साम्पाङको भाषण सुन्नु तपाईँ आउनु भएको छैन। तपाईँको समय अमूल्य छ, मलाई थाहा छ। सबै मान्छेको एउटा न एउटा काम छ, ती कामलाई थाँती राखेर त्यो समय तपाईँले खर्च किन गरिराख्नु भएको छ भने आज तपाईँ र म, हामी दुईजना मिलेर, तपाईँ हामी सबै मिलेर आज हामी समीक्षा गर्छौँ। हामीले चुनेर पठाएका नेताहरू पक्कै नेता थिए त है भन्ने कुरा हामीले चाहिँ आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। हामीले हाम्रो इतिहासलाई सोध्नुपर्ने हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, को नेता कस्तो हुनुपर्ने हो नेता भन्दाखेरि नेतामा सबैभन्दा पहिला हुनुपर्छ नियत। नियतै असल नभएको मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ है। उसले के सोचिरहेको थियो भन्दाखेरि म चुनाव जित्छु, यति खर्च गरेर चुनाव जित्छु, जितेपछि 1 करोड खर्च गर्छु, 10 करोड यहाँनिर यस्तो गर्छु उस्तो गर्छु। यो देशलाई बेचेर खानका लागि चारैतिरबाट घुमिरहने मान्छेहरू, अगाडिबाट खाउँ कि पछाडिबाट खाउँ, पश्चिमबाट खाउँ कि दक्षिणबाट खाउँ, पूर्व पश्चिम कहाँ उत्तर दक्षिण माथि तल कहाँबाट खाउँ भनेर देशलाई खानु मात्रै खोज्ने मान्छेहरू, त्यस्ता खालका नियत भएका मान्छेहरूलाई हामीले नेता सम्झेर भोट दिइरह्यौँ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देश बनेन। तपाईँहरू सहमत हुनुहुन्छ मसँग? सहमत हुनुहुन्छ? पछाडि भन्नुहोस् त, सहमत हुनुहुन्छ भने यसो गरिदिनुहोस्। हो, त्यो खालका मान्छेहरूलाई हामीले भोट दिइरह्यौँ है, जोसँग नियतै थिएन, नियतबाटै नियतमै खोट भएको, नियतै तपाईँको चाहिँ खराब भएको, नियतै फोहोर भएको मान्छेहरूलाई हामीले नेता सम्झेर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो गल्ती भयो, त्यो गल्ती भयो। हामीबाट पनि भएको छ, तपाईँबाट भएको छ, त्यो गल्ती मबाट पनि भएको छ, जाने जानेर भएको छ, अन्जानमा भएको छ। अब त्यो गल्ती फेरि नेपाली समाजले दोहोऱ्याउँछ हो। नम्बर 1 मा नियत भएको मान्छे नेता भन्नुपर्छ। देशको माया नलाग्ने मान्छेहरू त्यो देशको नेता बन्न सक्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विदेशी प्रभुलाई ढोगिरहने, हजुर हजुर जे भए पनि गर्छु, मलाई कुर्सी चाहिँ दिलाइदिनु पर्यो, छिमेकी मुलुकलाई के दिनुपर्ने हो म दिन तयार छु, बिगाएर लबिङ गर्दैन, लो न लो न जा, मैले नदी दिनुपर्ने कि सिमाना बेच्नुपर्ने कि के गर्नुपर्ने, सहर बेच्नुपर्ने कि के गर्नुपर्ने, तर मलाई प्रधानमन्त्रीको कुर्सी चाहिँ हुनैपर्छ भन्ने खालका मान्छेहरूको नियत राम्रो नियत हो। त्यो नियतै नराम्रो भएको मान्छे नेता हुन सक्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नम्बर 2 मा आउँछ नीति बनाउन जान्ने दूरदर्शी मान्छे। यो देशका मान्छेहरू मैले थुप्रै आमसभामा भनेको छु, सबै नेताको नारी छामियो हेरियो, उनीहरूसँग नीति बनाउने तपाईँको चाहिने क्षमता छैन है। उनीहरूको नीति, उनीहरूको भिजन के अरे भन्दाखेरि विदेशी ऋण लिएर होइन तपाईँको छैन आधी पैसाले घर बनाउने, जग्गा किन्ने, आफ्नो कार्यकर्तालाई के अरे पालित पोषित गर्ने, अनि आधीले चाहिँ तपाईँको यसो बाटो बना जस्तो गर्ने, बिल चाहिँ पुरैको पास गर्ने, 100% बिलको पास गर्ने है। 5 करोड रुपियाँ ऋण लिने अनि 3 करोडको घर बनाउने अथवा उसको चाहिँ आफ्नो गर्ने, अनि 2 करोडको यसो झारो टार्ने, तर बिल चाहिँ फेरि 5 करोडकै पास गर्ने। त्यो हुन्छ, त्यो हो भिजन, त्यो हो भिजन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गलत खालको मान्छेहरूलाई हामीले नीति नभएको, नीति बनाउन नसक्ने अदूरदर्शी मान्छेहरूलाई हामीले नेता सम्झनु हुँदैन। मैले दुईटा कुरा फेरि तपाईँहरूलाई रि गरेर सुनाएँ। नेता बन्नका लागि नियत सफा हुनुपर्छ, इमान्दार मान्छे हुनुपर्छ, अर्को सक्षम मान्छे हुनुपर्छ, दूरदर्शी मान्छे हुनुपर्छ। आजको 50 वर्ष पछाडि नेपालमा के हुने हो, 10 वर्ष पछाडि के हुने हो, 5 वर्ष पछाडि के हुने हो भन्ने कुराको प्रक्षेपण गर्न सक्ने दूरदर्शी मान्छेले मात्रै नीति बनाउन सक्छ। न नीति बनाउन जानेका छन्, न नियत राम्रो छ। नीति र नियत दुईटै नभएको मान्छेलाई हामीले नेता सम्झनु हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू के भन्नुहुन्छ? हो, त्यसो भएको कारणले गर्दाखेरि विगतमा त्यो नेता आकाशबाट असिना जस्तो वर्षी झरेन, होइन, पानी जस्तो तपाईँको वर्षी झरी जस्तो वर्षी झरेन। त्यो नेता तपाईँ हामीले नै चुन्यौँ, तपाईँ हामीले नै चुन्यौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब त्यो विगतमा गरेको त्यो खालको गल्ती यसपालि हामीले गर्ने छैनौँ भन्ने प्रतिबद्धता म यहाँ जाहेर गराउन चाहन्छु। तपाईँहरू यसपालि पनि फेरि त्यही खालको गल्ती गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर राजनीतिक विकृतिलाई सफा गर्नका लागि एउटा संस्कृति लिएर उपस्थित भएका छौँ। त्यो उपस्थित भएको संस्कृति, त्यो तपाईँको अघिल्तिर आइरहेको संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। यो श्रम संस्कृति त्यही संस्कृति हो जसले यो देश स्वर्ग जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई विकृत बनाएर, आर्थिक रूपमा गरिब र कंगाल बनाएर विदेशीको तपाईँको छैन इसारामा चल्ने खालको देश बनाउने मान्छेहरू, त्यो तपाईँको राजनीतिक विकृति जुन छ, त्यो राजनीतिक विकृतिलाई संस्कृतिमा रूपान्तरण गरेर त्यो सम्पूर्ण गल्तीहरूलाई सच्याउनका लागि निस्किएको एउटा संस्कृति हो श्रम संस्कृति। सबैजनालाई म श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु तयार हुनुहुन्छ?
धन्यवाद दिन चाहन्छु। यो देश मैले बारम्बार भन्ने गरेकै कुरा फेरि एकचोटि दोहोऱ्याउँछु, फाटेको लुगा जस्तो देशलाई सिउनका लागि निस्किएको संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति अघि अघि सियो बनेर अगाडि जान्छ, बढ्छ। तपाईँहरू लगा लस्कर भएर धागो जस्तो उभिएर आउनुपर्छ। तपाईँहरू तयार हो? यदि तपाईँ आउनुहुन्न भने सियोले मात्रै त्यो यो फाटेको लुगा जस्तो भएको यो देश, हर्ल्याङ हर्ल्याङ इज्जत फालेर हिँडेको देश, त्यस्तो खालको भइसकेको देशलाई सियोले मात्रै सिउन सक्दैन, श्रम संस्कृतिको ब्यानरले मात्रै सिउन सक्दैन, हर्क साम्पाङ एक्लैले सिउन सक्दैन। यदि त्यो लुगा, फाटेको लुगा, इज्जत फालिसकेको तपाईँको अवस्थाको लुगा, यो देश तपाईँको त्यो फाटेको लुगा जस्तो हर्ल्याङ हर्ल्याङ स्थितिको देशलाई सिउने हो भने तपाईँ धागो रूपी मानव साङ्लो बनेर, मानव सागर बनेर तपाईँ आउनुपर्छ। म यहाँहरू सबैजनालाई निम्तो गर्न चाहन्छु, तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? हो, म यहाँ आज भाषण सुनाउन आएको भन्दा पनि तपाईँहरूको प्रतिबद्धता जाहेर गराउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई फुटाएर, दाजुभाइ दाजुभाइ बिचमा झगडा गराएर, बाउ एउटा झन्डा बोक्ने, छोरा अर्को झन्डा बोक्ने, दाजुले एउटा झन्डाको तपाईँको वकालत गर्ने, भाइले अर्को झन्डाको वकालत गर्ने, यो घरको मान्छेले एउटा पार्टीको कुरा गर्ने, त्यो घरको अर्को पार्टीको कुरा गर्ने, यस्तो तरिकाले तपाईँको चाहिँ पार्टीले हामीलाई छिया छिया बनाइदियो। त्यसो भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मलामी पनि पाइँदैन कि जस्तो भइसक्यो। मलामी पाउनका लागि पनि एउटा पार्टीको सदस्यता लिनुपर्ने बाध्यता आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो नेपाली समाज, जुन नेपाली समाज एउटा चाहिँ नि सामूहिकतामा विश्वास गर्थ्यो, त्यो नेपाली समाज जुन नेपाली समाज मेचीदेखि तपाईँको चाहिँ नि महाकालीका नेपाली एउटै परिवारको मान्छे हौँ भनेर हामीले विश्वास गर्थ्यौँ, त्यो समाज आज हराएर गइसक्यो। त्यो हराएको समाजलाई खोज्दै खोज्दै आएको मान्छे हो हर्क साम्पाङ। त्यो समाज इटहरीमा छ। इटहरीमा छ भनेदेखि पक्कै पनि हामी यो श्रम संस्कृति मार्फत यो इटहरीमा भएका पार्टीका कारणले गर्दाखेरि पर पर गएका, जातिका कारणले गर्दा पनि हामीलाई फुटाइदिएको छ। यी सम्पूर्ण षड्यन्त्र विदेशीको षड्यन्त्र हो। जातको कुरा गरिदिएको छ, यो जाति र त्यो जाति भनिदिएको छ, यो पार्टी र त्यो पार्टी, यो धर्म र त्यो धर्म भनिदिएको छ। त्यसको कारणले गर्दाखेरि आज हामी छिया छिया भएका छौँ। हाम्रो देश त्यो टुक्रिएको देशलाई खोज्दै खोज्दै हिँडेको एउटा सानो मान्छे हुँ म। आज कराउँदै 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 घुम्ने क्रममा इटहरी धरानको छिमेकी पालिका हुन त इटहरी आइपुगेको छु। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको ब्यानरमा हार्दिक स्वागत गर्न चाहन्छु।